यहाँहरूलाई हार्दिक स्वागत छ जनताको इजलासको यो विशेष प्रस्तुतिमा। देश 16 दिनौँको लकडाउनको अवस्थामा छ। यति बेला सडक बजार सुनसान छन्। तपाईँ घरभित्रै बस्नु भएको छ र समस्या समस्या झेलिराख्नु भएको छ। यो पनि भन्न मन छ, तपाईँहरू कतै कोही मानिसहरूले यति बेला लकडाउनको उल्लङ्घन पनि गरिराख्नु भएको छ र प्रहरीको नियन्त्रणमा पनि कारबाहीमा पनि परिराख्नु भएको छ। सरकारले लकडाउन गरेको आज 16 दिन पुग्यो हो। साँच्चीकै विश्व नै यति बेला कोरोना भाइरसको त्रासका कारण निकै भयभीत अवस्थामा छ। कोरोना भाइरसले देशभर मात्रै नभएर विश्वभर नै एउटा सङ्क्रमण बढ्दो दर देखाएको छ। त्यसले पनि निकै मानिसहरू त्रसित अवस्थामा छन्। शक्तिशाली देशहरू पनि कोरोना भाइरसदेखि सहज रूपमा उनीले आफ्ना गतिविधि गर्न सकेका छैनन्। चीनले मात्रै लकडाउन गरेको केही वुहान क्षेत्रमा केही सहज रूपमा व्यवस्थित गर्नका लागि ऊ अगाडि बढेको छ, तर पनि अझै पुरानै अवस्थामा आउन सकिरहेको छैन। यसले कोरोनाको त्रासमा विश्व जगत भएको बेला नेपाल पनि अछुतो रहन सकेको छैन। नेपालमा पनि 9 जना सङ्क्रमित छन्, जसमध्ये 1 जना निको भएर घर फर्किसकेका छन् भने अर्को 8 जनाको उपचार यति बेला भइरहेको छ। काठमाडौँमा 2 जना, बागलुङमा 2 जना र धनगढीमा 4 जनाको उपचार भइरहेको छ। देशको अवस्था कस्तो छ र खास गरी कुन कुन क्षेत्रमा प्रभाव परेको छ र कोरोनाबाट बच्न विभिन्न क्षेत्रहरूमा सतर्कता पनि अपनाइएको छ, त्यो सतर्कता पर्याप्त पनि देखिएको छैन। त्यो बारम्बार हामीले भनिरहेका छौँ। बजारमा केही चहलपहल देखिन्छ, बजारको तरकारी किन्न जाने ठाउँहरूमा मानिसहरूको भिड देखिन्छ, राहत वितरण गर्ने ठाउँहरूमा पनि भिड देखिन्छ। त्यसले जोखिम झन बढाएको छ। तपाईँहरू सतर्क रहनुहोस्, घरमै रहनुहोस्, हामीले बारम्बार भनिरहेका छौँ। अर्को एउटा अत्यावश्यक वस्तु हो बैंकबाट एटिएमबाट पैसा निकाल्ने काम, जो पनि निकै त्रसित भएर पैसा निकाल्नुपर्ने बाध्यता छ। नेपालका बैंकहरूले उच्च सतर्कता अपनाउन सकेका छैनन्, किनकि त्यहाँ सेनिटाइजर राख्नुपर्ने लगायतका जुन सुविधाहरू दिनुपर्ने, सेवाग्राहीहरूलाई जुन सङ्क्रमणबाट बच्नका लागि जुन उपाय अपनाउनु पर्ने त्यो अपनाएको देखिएको छैन। हामी काठमाडौँका विभिन्न स्थानमा पुगेका छौँ र विभिन्न बैंकका एटिएमहरूमा पुगेका छौँ, त्यहाँ सतर्कता अपनाइएको देखेको छैन। सुरुमा हामी तपाईँलाई एटिएम कस्तो अवस्थामा सञ्चालित छन् र कतिको जोखिम छन् त त्यो रिपोर्ट देखाउँछौँ, त्यो रिपोर्ट हेरौँ।
दर्शकवृन्द, हामी यति बेला यो त्रिपुरेश्वर क्षेत्रमा छौँ र जहाँ विभिन्न बैङ्कका एटिएमहरू राखिएका छन्। सरकारी बैङ्क चाहे त्यो सरकारी होस् या कुनै निजी बैङ्क किन नहोस्, यी बैङ्कका यी जुन एटिएमका बुथहरू छन्, यी बुथहरूलाई यहाँ हेर्ने हो भने 5-7वटा सिसी क्यामेराले निगरानी गरिरहेको छ। होला, आर्थिक पक्षलाई संरक्षण गर्ने, त्यसको सुरक्षा, त्यसलाई अपनाउने कुरा पक्कै पनि त्यो आवश्यकता पनि होला। तर यसरी यो एटिएममा आफूहरूलाई प्रत्येक वर्ष मुनाफा उत्कृष्ट बैङ्क भनेर दाबी गर्ने बैङ्कहरूले सामान्य आम नागरिक जो बैङ्कका ग्राहक र जो एटिएम प्रयोगकर्ता छन् उनीहरूका लागि कुनै पनि सुरक्षाका सामग्री अर्थात् सामान्यभन्दा सामान्य सेनिटाइजर पनि राखिएको देखिँदैन। हो, फलाममा पनि कोरोनाको जुन जोखिम या त्यसको जीवाणु रहिरहने भनिरहँदाखेरि, हरेक क्षेत्रमा सावधानी अपनाइरहँदाखेरि, हरेक क्षेत्रमा सतर्कता अपनाइरहँदाखेरि यो जुन एटिएम बुथहरू छन्, अहिले अधिकांश बैङ्कहरू मुख्य कार्यालय बाहेक अधिकांश बैङ्कहरू बन्द भएको अवस्थामा आम जो ग्राहकहरू, उपभोक्ताहरू एटिएम मार्फत चाहिँ दैनिक यहाँ सयौँको सङ्ख्यामा हेर्न सक्छौँ। यसरी यहाँ आएर आफ्नो दैनिक जीवनका लागि जुन चाहिँ आवश्यक पर्ने पैसाहरू निकाल्नुहुन्छ, तर उहाँहरूको सावधानीका लागि नाम चलेका बैङ्कहरू जो छन् देशभर आफूले आफूलाई उत्कृष्ट बैङ्क भनेर दाबी गर्ने, चाहे सरकारी हुन् या चाहे निजी कुनै हुन्, कुनै पनि बैङ्कका एटिएम बुथमा काठमाडौँ उपत्यका लगायत देशैभरका बुथमा कहीँ पनि आम नागरिकलाई कोरोनाको सतर्कता र सावधानीका लागि सामान्य एउटा सेनिटाइजर पनि राखेको पाइँदैन। अर्थात् एटिएम बुथहरूमा जो उपभोक्ता या जो ग्राहकहरू जानुहुन्छ उहाँहरू आफू पनि अलिकति सजग भएर होसियार भएर जानुहोला र साबुन पानी या सेनिटाइजर र सके पार पन्जा लगाएर एटिएम प्रयोग गर्नुहोला। पैसा निकाल्नुहुन्छ, अधिकांश बैङ्कहरू बन्द छ, कहीँ कहीँ मात्र खुलिया छ। अब
हामीले राखेका छौँ, दिन्छौँ, यहाँ हालिदिन्छौँ, यो बोकेका छौँ हामीले।
हजुर त्यहाँ बसिरहनु भएको छ,
होइन, आउनु सोधपुछ गर्छौँ नि हामीले, सोधपुछ गर्छौँ, हालिदिन्छौँ, हातमा लगाइदिन्छौँ।
सब हातमा लगाइदिने कि यो राखिदिनु सकिँदैन
राखिदिनु चाहिँ अब खै राखिदिनु भनेको पनि छैन। अब हामीलाई चाहिँ गेटको लागि चाहिँ देउडा भनेर दिएका छौँ।
तपाईँहरूलाई?
होइन, हामीले अब आउनेहरूलाई चाहिँ यहाँभित्र इन हुनुलाई पनि व्यक्तिगत बिल्डिङले दिएको दिन्छ है।
तपाईँले व्यक्तिगत रूपमा आफ्नो तरिकाले दिनु हजुर।
अब हामीले लगाइदिन्छौँ, आउनेहरूलाई चाहिँ अब सम्झेसम्म देखेको छौँ, हामीले चाहिँ हालिदिन्छौँ, यो दिन्छौँ।
जस्तै अब यहाँ बैङ्कमा भएका यहाँ विभिन्न बैङ्कका एटिएम बुथहरू छन्, त्यहाँ चाहिँ राखिदिएको छैन बैङ्कले,
त्यो चाहिँ खै अहिलेसम्म राखेको थाहा भएन, देखिएन।
जोखिममा रहेछन् नि त नागरिकहरू होइन?
त्यो त हो होइन, त्यो त मलाई पनि थाहा छ त्यो कुरा चाहिँ। राखिदिनु चाहिँ पर्ने हो, राखिदिएको छैन त्यो चाहिँ। अब हामीलाई चाहिँ बिल्डिङले दिएको छ, हामीले यो आउनेहरूलाई चाहिँ देखेसम्म चाहिँ दिन्छौँ, हालिदिन्छौँ, सिधै फेरि ल्याउँछौँ। यो चाहिँ युज गर्नु दिएका छौँ, धारामा नि साबुन पानी राख्दैछौँ।
तर भनिदिनु पऱ्यो नि कम्तीमा राखिदिनु भयो एउटा एउटा बैङ्कलाई।
अब चाहिँ ब्याङ्कमा स्टाफहरू आउँदा हामी कुरो चाहिँ राखिदिन्छौँ यो कुराहरू।
दर्शकवृन्द, काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा हामी एटिएम बुथहरूमा घुम्दै यति बेला यो न्यु रोडमा आएका छौँ। एकजना यहाँ जो भर्खरै एटिएम बुथबाट पैसा निकाल्नु भएको छ, म उहाँसँग थोरै कुराकानी गर्छु। जस्तै तपाईँले भर्खरै पैसा निकाल्नुभयो है, यो जोखिम कतिको जोखिम लाग्यो? न यहाँ सेनिटाइजर छ, न तपाईँले ग्लोभ्स लगाउनु भएको छ। यो दिनौँ यो खुलामा भनौँ न सयौँ मान्छेले आएर पैसा निकाल्नुहुन्छ। यो बैङ्कले सामान्य चिजको एउटा सेनिटाइजरको व्यवस्था पनि गरिदिएको छैन, जबकि यो सुरक्षाका लागि हेर्नु सिसी क्यामेरै सिसी क्यामेरा छ यत्रो। कसरी दिनुभएको छ यसलाई? राखिदिनु पर्थ्यो होइन?
राख्नु पर्ने हो, राख्नु पर्ने हो। छैन के गर्नु,
हुन त अब यति बेला बैङ्कहरू पनि बन्द छ है,
पैसा चाहिरहेछ, झिक्नु पऱ्यो। अब सुविधा त छैन।
तर सामान्य सावधानी अपनाउनका लागि जस्तै तपाईँले भर्खरै ब्याङ्क अफ काठमाडौँबाट पैसा निकाल्नुभयो, त्यहाँ केही सेनिटाइजरहरू, केही सुरक्षाको केही उस छ, केही डाइरेक्ट छ?
छैन छैन।
तपाईँले प्रयोग गर्नुभयो, अर्कोले आउनुहुन्छ, प्रयोग गर्नुहुन्छ, आउनुहुन्छ, प्रयोग गर्नुहुन्छ दिनमा। अब यो फलाममा होइन, झन् धेरै बेरसम्म रहिरहन्छ त्यस्तो जीवाणु भयो।
हजुर,
यद्यपि त्यस्तो नहोस्, तर त्यही पनि देशैभर सावधानी अपनाउँदाखेरि यदि यस्तो सामान्य कुरामा पनि बैङ्कहरूले चाहिँ यो चुकेको हो कि या हेलचेक्राइ के जस्तो लाग्छ तपाईँलाई?
के भन्नु?
अघि पनि हस्, धन्यवाद। यो म न्यु रोडको चाहिँ एटिएम बुथमा छु र यो bank of Kathmandu, Nobel bank, यसै गरी राष्ट्रिय वाणिज्य ब्याङ्क र यसै गरी यहाँ छ सिद्धार्थ ब्याङ्क, सनराइज ब्याङ्क र यो लक्ष्मी ब्याङ्कका यत्र यति धेरै एटिएम छन्। यहाँ सुरक्षा दाइ पनि हुनुहुन्छ। दाइ, यो सेनिटाइजर छैन?
सेनिटाइजर छ।
कहाँ
यता भित्र छ।
भित्र गएर निकालेर ल्याएर दिने हो दाइ? हो?
अहिले
कहाँ छ खै देखाउनु न, कहाँ छ? मलाई पैसा झिक्नु पऱ्यो।
भित्र राख।
ल कहाँ छ निकाल्नु न। पक्कै पनि दर्शकवृन्द, यहाँ चाहिँ यसरी सूचना राखिएको छ, यो कोभिड-19 कुनै पनि बैङ्किङको चाहिँ समस्या भएमा यहाँ चाहिँ फोन गर्नु होला भनिएको छ। सेनिटाइजर अब यहाँ छैन, अब सुरक्षा गार्ड दाइले यसरी निकालेर त्यहाँ आएर जो सेवा गरेर हुन्थ्यो उहाँले झिकेर लगिसक्नु भएको छ। हामीले भनिसकेपछि निकाल्दै हुनुहुन्छ। अर्थात् हरेक बैङ्कले आफूले आफूलाई उत्कृष्ट चाहिँ दाबी गराउँदाखेरि र प्रत्येक वर्ष चाहिँ करोडौँ रुपियाँ मुनाफा गरेको दाबी गराउँदाखेरि यस्तो बेलामा यसरी सूचना टाँस गर्न सक्ने बैङ्कहरूले सामान्य एउटा एउटा आफ्नो एटिएम बुथमा सेनिटाइजर या आम जो उपभोक्ताहरूलाई चाहिँ प्रयोगका लागि आवश्यक पर्ने कुनै पनि सामग्री राखिदिएको छैन। यो तपाईँले हातमा लिएर यहाँ घर कोठाभित्र राखेर अनि हुन्छ त?
यो अब मान्छे नि त्यति आउँदैन।
मान्छे यत्रो सर, अहिले बैङ्क बन्द छ, एटिएममा बाहेक मान्छे कहाँ जान्छ? अहिले भर्खरै हाम्रै अगाडि पैसा निकालेर जानुभयो, उहाँलाई थाहा छैन यहाँ सेनिटाइजर छ भनेर। तपाईँ मजाले भित्र बसिरहनु भएको थियो। यस्तो चिज त अहिले सावधानीका लागि दिनु पऱ्यो होइन?
केही गर्नुपर्ने यहाँ अब कसरी राख्ने, कसरी व्यवस्था?
होइन, यत्रो सूचना टाँस गर्न सक्ने बैङ्कहरूले तपाईँहरूले पनि आम उपभोक्ताप्रति आउने बेलामा यहाँ सेनिटाइजर राखिएको छ, सेनिटाइजरको प्रयोगपछि मात्रै एटिएम बुथमा गएर चाहिँ रकम निकाल्नु होला भन्न सकिन्थ्यो नि त म्यासेज त होइन? चाह्यो भने त हुन्छ नि।
होइन दाइ भन्नु न, होइन तपाईँको पनि सुरक्षाको लागि भने फेरि ऊ आउने मान्छेको लागि मात्र होइन, तपाईँको पनि त सुरक्षा महत्त्वपूर्ण कुरा हो नि त।
हुन त हो।
तपाईँ दिनरात नभनिकन यहाँ बसेर खट्नु भएको छ।
होइन होइन, यो समस्या अब कसले समाधान गर्छ त?
बैङ्कवालाहरूले, बैङ्क सञ्चालकहरूले
हो, त्यसलाई भन्नु पऱ्यो नि त। यहाँ भनेर हुन्छ त?
त तपाईँहरूले पनि भन्नु पऱ्यो नि होइन?
यहाँ भनेर हुँदै हुँदैन।
तपाईँहरू पनि जोखिममा छैन?
छ नि त सर, अब सेफ सबैले आफ्नो आफ्नो सेभ गरेको हो।
त्यो गर्न पर्यो कि तपाईँले पनि यहाँ जो बैङ्कमा आउनुहुन्छ यसरी, यहाँ सुन्नुहोस् यसरी
होइन, त्यो यहाँ भनेर हुँदैन नि त यो कुरा। सम्बन्धित मान्छेलाई तपाईँहरू भन्नु पऱ्यो।
त्यो त हामी भनौँला कि तपाईँलाई आफ्नो जिउ ध्यान, तपाईँको बाल परिवार बच्चा छ कि छैन? छ नि, चिन्ता तपाईँलाई पनि छ नि। यहाँ पैसा सकेपछि हाल्न आउनुहुन्छ होइन?
होइन होइन, त्यो कुरा छोडिदिनु। त्यो कसलाई भन्नुपर्ने? यहाँ जो मान्छे आउँछ नि त्यो आफै सुरक्षित भएर आउँछन्, के के गर्छन्। अब हामीले उनीहरूलाई उ गरिदिनु हो त
यो तपाईँहरूले सेनिटाइजर दिनु पर्दैन?
पर्छ। हामी
दिनुभएको छ तपाईँले? दिनुभएको छ? तपाईँ त्यहाँ के गरेर बसेको हुनुहुन्थ्यो? दिनुभयो उहाँलाई आएको सेवाग्राहीलाई?
आउनेलाई दिइराख नि।
त्यहाँ मेरो अगाडि दिनुभयो, यहाँ आउँदाखेरि दिनुभयो? यो यस्तो महामारीको बेलामा यो वाद विवाद भन्दा पनि तपाईँहरू पनि सजग रहनुहोस्। यहाँ ब्याङ्कमा आउनेहरूलाई पनि भनिदिनुहोस्, होइन सुन्नुहोस् न, भनिदिनुहोस्।
होइन, यहाँ हामीले छलफल गरेको काम
र हामीले यो गरेको तपाईँहरूकै लागि हो, हाम्रो लागि होइन। यसलाई त्यसरी बुझिदिनुहोस्।
होइन भनेको मसँग त्यो त
यी बैङ्कहरूमा चाहिँ कम्तीमा पनि यी बैङ्क जो सञ्चालकहरू हुनुहुन्छ ती सञ्चालकहरूले यसबाट निम्तिन सक्ने जोखिममा या यसबाट भोलि हुन सक्ने जोखिमको जिम्मेवारी चाहिँ कसले लिने? हामी यति भन्छौँ, बैङ्कहरू जनताप्रति उत्तरदायी भइरहँदाखेरि एउटा सामान्य त्यो खालको चाहिँ सन्देश एटिएम बुथहरूमा यति बेला आम सेवाग्राहीको भिडभाड छ र यस्तो ठाउँमा सामान्यभन्दा सामान्य चाहिँ सावधानी अपनाइदिनका लागि कसले ध्यान दिने, त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ।
हामी तपाईँलाई
हामी यहीँबाट आग्रह गर्छौँ सम्बन्धित सबै बैङ्कहरूलाई, यो उपत्यकाको मात्र होइन देशैभरका एटिएम बुथहरूमा यस्तै समस्या छ। त्यस कारणले यहाँ दिनौँ मान्छेको चाहिँ यहाँ आवत जावत हुन्छ, दिनौँ यहाँबाट पैसा झिक्ने काम हुन्छ, तर सामान्य सावधानीहरू एटिएम चाहिँ बुथमा अपनाइएको छैन। दर्शकवृन्द, हामी काठमाडौँ उपत्यकाका विभिन्न एटिएम बुथहरूमा जाँदै त्यहाँको अवस्था देखाइरहेका छौँ र यति बेला हामी दरबार मार्ग क्षेत्रमा आइपुगेका छौँ। दरबार मार्ग क्षेत्रमा यहाँ पनि धेरैभन्दा धेरै बैङ्कहरू एनएमबी, प्रभु, यसै गरी महालक्ष्मी विकास बैङ्क, स्ट्यान्डर्ड चार्टर्ड लगायतका धेरै बैङ्कका एटिएम बुथहरू छन्। के छ अवस्था यहाँ पनि हेर्छौँ। यहाँ पनि त्यस्तो कुनै राखिएको छैन जुन आम उपभोक्तालाई आवश्यक पर्ने जुन सावधानीका लागि अपनाउनु पर्ने कुनै पनि सामग्री यो बैङ्कमा पनि राखिएको छैन। र यस्तै यो महालक्ष्मी विकास बैङ्क, महालक्ष्मी विकास बैङ्कमा पनि आम उपभोक्ताहरू जो एटिएम प्रयोग गरेर रकम निकाल्न आउनुहुन्छ उहाँहरूको सावधानीका लागि पनि राख्ने ठाउँ छ। यस्तो मजाले यहाँ एउटा सामान्य सूचना राखेर सेनिटाइजरको प्रयोग या सावधानी अपनाएर प्रयोग गर्नुहोला भनेर राख्न ठाउँ पर्याप्त छ, तर यहाँ पनि छैन। र यसपछि हामी एनएमबी बैङ्कमा छौँ र एनएमबी बैङ्कमा पनि अवस्था अवस्थै छ। ठाउँ छ आम उपभोक्तालाई या ग्राहकहरू जो यहाँ लिन आउनुहुन्छ, पैसा निकाल्न आउनुहुन्छ उहाँहरूलाई चाहिँ यहाँ राखिदिएर सामान्य सूचना टाँस गरे पार त्यो लागु हुन सक्थ्यो, तर त्यो सावधानी अपनाएको देखिँदैन। र यहाँ पनि हेर्न सक्छौँ, यहाँ पनि यति धेरै सङ्ख्यामा यहाँ आफ्नो चाहिँ यो प्रभु बैङ्कको एटिएम हो र राख्ने ठाउँ छ, तर यहाँ पनि त्यस्तो कुनै तयारी या सामान्य सूचना टाँस गरेर सावधानी अपनाएको देखिँदैन। र यहाँ नेपाल एसबिआई बैङ्क र नेपाल एसबिआई बैङ्कमा पनि हेर्न सक्छौँ हामी, यो बैङ्कले पनि त्यस्तो कुनै व्यवस्था आम उपभोक्ताका लागि गरेको छैन। र कुमारी बैङ्कमा पनि हेर्ने हो भने यसरी चाहिँ आम उपभोक्ताहरूले यहाँ आउने आफ्नो चाहिँ रकम निकाल्ने गरिरहनु भएको छ र यहाँ सूचना पनि राखिएको छ, एकपटकमा अधिकतम सीमा यति र प्रतिदिन अधिकतम सीमा यति भनिएको छ। तर यद्यपि ती उपभोक्ताहरूलाई जो यहाँ रकम निकाल्न आउँछन् ती उपभोक्ताका लागि सामान्य तपाईँले यस्तो कोरोनाको जुन सङ्क्रमण छ यो बेलामा सबै क्षेत्रबाट एउटा सावधानी, सचेतना र यसलाई यो महामारीबाट रोक्नेको लागि धेरै खालका चाहिँ देशै लकडाउनमा छ, यति बेला करिब विश्व नै लकडाउनमा छ। तर सामान्यभन्दा सामान्य यो चाहिँ जुन मेसिनरी चिजहरू जहाँ धेरैभन्दा धेरै आम उपभोक्ताहरूको चाहिँ भिडभाड हुन्छ यस्तो चाहिँ क्षेत्रमा भने यो एटिएम बुथहरूमा भने सामान्य सावधानी पनि अपनाइएको छैन।
पक्कै पनि हामीले देखाइहाल्यौँ काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा पुगेर त्यहाँको एटिएमको अवस्था के छ, प्रयोगकर्ताहरू कसरी प्रयोग गरिरहेका छन् अथवा उनीहरूले सावधानी अपनाएका छन् कि छैनन्। यो एउटा उदाहरण मात्रै हो। देशका विभिन्न ठाउँहरूमा बैङ्क सञ्चालित छन्, एटिएम सञ्चालित छन्, तर तिनीहरूमा सावधानी अपनाउनै पर्छ, किनकि त्यसबाट निम्तिने जोखिम निकै भयावह हुन सक्छ। त्यति मात्रै होइन, उनीहरूले आफूले जुन किसिमको सतर्कता नअपनाउँदा परिवार र समाज मात्रै होइन राष्ट्रलाई समेत ठुलो क्षति हुन जान्छ। त्यसकारण तपाईँ हामीले सतर्कता आफै अपनाउनु पर्छ। अत्यावश्यक छ भने मात्रै एटिएमको प्रयोग गरौँ, नत्र केही समय कुर्न सकिन्छ भने एटिएमको पनि प्रयोग नगरौँ, किनकि त्यहाँबाट सङ्क्रमण फैलन सक्छ। त्यो आम विश्वव्यापी रूपमा देखिएका केही लक्षण र देखिएका केही विषयवस्तुले यो दर्शाइरहेको छ। देशमा यति बेला लकडाउनको अवस्थामा छ, तर पनि सर्वसाधारणको आवत जावत केही मानिसहरू खुल्ला रूपमा बाहिर हिँडिरहेको अवस्था देखिन्छ। त्यहाँ सुरक्षाकर्मीले उनीहरूलाई नियन्त्रण लिइरहेको देखिन्छ, सम्झाइ बुझाइ गरिरहेको अवस्था देखिन्छ। केही दिन अघिको कुरा मात्रै गर्ने हो भने त प्रहरीले लट्ठी चार्ज अथवा लट्ठी गरेको पनि त्यहाँ देख्न सकिन्थ्यो, किनभने त्यो अवस्थाले हामी सतर्कता आफ्नै अपनाएका त छैनौँ भन्ने प्रश्न पनि उब्जिएका छन्। यो नेपाल बन्द होइन, हामीले बारम्बार भनिरहेका छौँ। साँझ 5 बजेपछि तपाईँ हुलका हुल तरकारी बजार तथा विभिन्न चोकहरूमा जम्मा हुने काम नगर्नुहोला। त्यहाँ एकजना मात्रै सङ्क्रमित व्यक्ति रहेछन् भने पनि तपाईँको परिवार, समाज र सिङ्गो राष्ट्रलाई नै ठुलो क्षति हुन पुग्छ। त्यसकारण आफै सतर्कता अपनाऊ। अब म तपाईँलाई लैजान्छु सुनसरीतर्फ, जहाँ सुनसरीको अवस्था के छ। यति बेला हाम्रो सम्पर्कमा आउनुभएको छ सहकर्मी विकल रेग्मी। विकलजी, यहाँलाई के छ त्यहाँको सुनसरीको अवस्था के छ र कसरी लकडाउनको पालना भइरहेको छ? केही दिन अगाडि तपाईँले समाचार प्रस्तुत गर्नुभएको थियो, सुनसरीमै जो प्रहरीले नियन्त्रणमा लिएर कारवाही गरेका दृश्यहरू पनि देखाउनु भएको थियो। आज 16औं दिनसम्म आइपुग्दा त्यहाँको अवस्था के देख्न सकिन्छ?
सुनसरीको अवस्था हेर्ने हो भने जसरी सुरुका दिनहरूमा यो लकडाउनको अवस्थालाई चाहिँ कार्यान्वयन नभएको थियो, सर्वसाधारणहरू सडकमा निस्किएका थिए भने अहिले पछिल्लो समय आएर हेर्ने हो भने अहिले दिनको समयमा चाहिँ लकडाउनलाई पूर्ण रूपमा आम सर्वसाधारणले, आम नेपाली जनताले र इटहरी सुनसरी वासीले कार्यान्वयन गरेको देखिन्छ। साँझको पखमा भने अन्यत्र जस्तै सर्वसाधारणहरूले तरकारी किन्ने बहानामा लकडाउनलाई चाहिँ उल्लङ्घन गरेको देखिन्छ।
त्यहाँको स्थानीय प्रशासन अथवा स्थानीय तहहरूले त्यसलाई सतर्कता बनाउनका लागि केही उपाय अपनाएका छन् कि छैनन्? त्यो भेटभाट हुनेलाई सम्झाउने अथवा त्यहाँ सूचना प्रवाह गर्ने केही माध्यम प्रयोग गरिएका छन् कि छैनन्?
पक्कै पनि यहाँ स्थानीय सरकार अर्थात् इटहरी उपमहानगरपालिकाले आफ्नो तर्फबाट सक्दो प्रयास गरिरहेको छ। त्यसै गरी इटहरीमा रहेको इलाका प्रहरी कार्यालय, सुनसरी जिल्ला प्रशासन कार्यालयले आफ्नो तर्फबाट सक्दो प्रयास गरिरहेको छ। प्रदेश 1 ट्राफिक कार्यालय पनि सुनसरीमै रहेको हुनाले ट्राफिक कार्यालयले माइकिङ गर्दै र घर घरमा गएर चाहिँ तपाईँहरूले चाहिँ बाहिर ननिस्किनुहोस् भन्दै उहाँलाई सचेतना जगाइरहनु भएको छ। त्यसै गरी नेपाल प्रहरीले चाहिँ अहिले गीतको माध्यमबाट, सङ्गीतको माध्यमबाट घर घरमा नै पुगेर तपाईँहरू बाहिर ननिस्किनुहोस्, तपाईँहरूकै लागि हो भनेर विभिन्न तरिकाले आफ्नो शैलीबाट चाहिँ अहिले सबैलाई सचेत गराइरहनु भएको अवस्था छ।
अनि विकलजी, जो विपन्न परिवार छन् ती परिवारका लागि राहत वितरण कस्तो भइरहेको छ? उनीहरूले राहत पाएका छन् कि छैनन् अथवा स्थानीय तहले राहत वितरण गर्ने प्रक्रिया कस्तो छ, त्यो पनि जानकारी गराउनुहोस्।
अहिले समग्रमा हेर्ने हो भने सुनसरी, मोरङ लगायत प्रदेश 1 भरि नै स्थानीय सरकारहरूलाई परिचालन गरेर प्रदेश सरकारले एकद्वार प्रणालीबाट अहिले राहत वितरण गरिरहेको छ, जसको कारण चाहिँ यो प्रभावकारी पनि देखिन्छ। तथापि यो प्रभावकारी भए पनि कतिपय ठाउँमा पनि गुनासो आएको छन्। केही दिन अगाडि राहतको विषयलाई लिएर सुनसरीको 8मा झडप नै भएको थियो। त्यसै गरी हिजो बेलुका मात्र पनि वार्डाध्यक्षसित सामान्य रूपमा विवाद भएको थियो सुनसरीको दुबी नगरपालिका 8मा, जहाँ चाहिँ राहत अव्यवस्थित भयो भन्ने गुनासो आएको थियो। गुनासो आउनुको मुख्य कारण भनेको चाहिँ घर बाहरमा बस्नेले चाहिँ हामीले राहत पाएनौँ, हामी चाहिँ यस क्षेत्रको नागरिक होइनौँ भन्ने खालको गुनासो गर्नुभएको छ। स्थानीय सरकारले पनि राहत वितरण गर्दाखेरि बाहरमा बस्नेलाई चाहिँ अलिकति त्यसमा चाहिँ पछि पारेको हो कि राहत वितरण नगरेको हो कि जस्तो पनि देखिन्छ।
उनीहरूले गुनासो गरिरहेका छन् हामीले राहत पाएनौँ भन्दै।
हो, पक्कै पनि हिजो हामीले केही दिन अगाडि प्राइम टाइम्स टेलिभिजनबाट हामीले रिपोर्ट पनि, स्थलगत रिपोर्ट पनि प्रस्तुत गरेका थियौँ। उनीहरूले चाहिँ हामी राहत पाएनौँ, हामी भाडामा बस्ने चाहिँ स्थानीय सरकारले हामीलाई राहत दिएन भन्ने गुनासो उहाँहरूको रहन आएको छ।
अनि विकलजी, अर्को कुरा जो भारतबाट पनि त्यहाँ मानिसहरू आएका भन्ने कुरा पनि विभिन्न हल्ला चलिरहेको छ अथवा त्यहाँको स्थानीय प्रशासनले पनि क्वारेन्टाइनको व्यवस्था गरिएको होला, त्यो क्वारेन्टाइनमा कतिको मानिस बसेका छन् अथवा त्योको लगत सङ्कलन भयो कि भएन, त्यो अवस्था कस्तो छ र अस्पतालहरूले के गरिरहेका छन्, अस्पतालमा सुरक्षित छन् कि छैनन् अथवा अस्पतालहरूले सेवा दिएका छन् कि छैनन्, निजी र सरकारी?
प्रदेश 1मा हेऱ्यो भने अहिलेसम्म 100 जनाको स्वाब परीक्षण भइसकेको छ र यो स्वाब परीक्षणमा 83 जनाको चाहिँ नेगेटिभ पनि रिजल्ट आइसकेको छ, जसमध्ये अब 40 जनाको नतिजा परीक्षणमा चाहिँ सम्भवतः हामीलाई प्राप्त भएको जानकारी अनुसार बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले दिएको जानकारी अनुसार सोको नतिजा पनि भरे बेलुकासम्म आउने भनेको छ। अहिले क्वारेन्टाइनको अवस्था हेर्ने हो भने नेपाली सेनाले प्रदेश 1को टाढीमा चाहिँ अहिले क्वारेन्टाइन बनाएको अवस्था छ र त्यहाँनिर सुनसरी, मोरङ, झापा लगायतका विभिन्न जिल्लाबाट चाहिँ क्वारेन्टाइनमा राख्नको लागि टाढीमा लगेर राखिएको अवस्था छ।
हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो सुनसरी सहकर्मी विकल रेग्मी। हामी त्यहाँको अवस्था के छ, लकडाउन प्रभावकारी छ कि छैन, राहत प्रभावकारी रूपमा वितरण भएको छ कि छैन, सर्वसाधारणले के भनिरहेका छन् भन्ने विषयमा उहाँसँग कुराकानी गऱ्यौँ। उहाँले पनि बताउनु भयो देशव्यापी रूपमा जो 5 बजेपछि सर्वसाधारणहरू बाहिर निस्किने गरेका छन् त्यो सुनसरीमा पनि देखिएको छ। तर सुनसरीमा लकडाउन उल्लङ्घन गर्नेहरूलाई प्रहरीले नियन्त्रणमा लिएर कारबाही गरेका केही दृश्यहरू पनि हामीले देखेका थियौँ र प्रसारण पनि गरेका थियौँ। त्यसकारण त्यसबाट सजगता अपनाउन पनि हामी फेरि आग्रह गर्छौँ, तपाईँ घरमै बस्नुहोस्, किनकि यो सुरक्षित हुने बेला हो। तपाईँ बाहिर निस्किनु भयो भने घर परिवार समाज पनि असुरक्षित बन्न सक्छ। घरमै बस्नुहोस् र सुरक्षित रहनुहोस्। त्यसका लागि बारम्बार हामीले भनिरहेका छौँ, घरबाट तपाईँ ननिस्किनुहोस्। हामीले विभिन्न जिल्लाको क्षेत्रको अवस्था कस्तो छ, यो लकडाउन पालना भएको छ कि छैन, राहत वितरणमा समस्या कस्तो छ र सर्वसाधारणहरू कसरी बसिरहेका छन् त्यो विषयमा जानकारी गराइरहेका छौँ विभिन्न स्थानबाट। काठमाडौँ उपत्यका मात्रै होइन, देशका विभिन्न ठाउँहरूमा लकडाउन छ, देशैभर लकडाउन छ। त्यो लकडाउनको अवस्थामा सर्वसाधारणहरू घरमै बस्न बाध्य छन्, बस्नुपर्छ पनि, किनकि आफै सुरक्षित हुन जरुरी छ। यति बेला हामीले विश्वका केही देशहरूको जुन शक्तिशाली मानिएका देशहरू पनि यति बेला कोरोनाको सन्तासमा छन्, उनीहरू उपचार गराइरहेका छन्, मानिसको मृत्यु पनि भइरहेको छ, जो बचाउनका लागि निकै कोसिस गरे पनि उनीहरूले सकिरहेका छैनन्। र आर्थिक रूपमा पनि यति बेला विश्वका अर्थतन्त्र मुलुकहरूमा पनि यो लकडाउन लगायत देशमा फैलिएको जो कोरोना सङ्क्रमणको त्रासले गर्दा यति बेला अर्थव्यवस्थामा पनि कमजोर देखिएको देखिन्छ। त्यति मात्रै होइन, विश्वका शक्तिशाली नेताहरूमा पनि यो कोरोना भाइरसले सङ्क्रमण गरेको छ। उनीहरू पनि उपचारमा यति बेला केही अस्पतालमा पनि छन्, केहीको निधन पनि भएको छ। त्यो दुःखद खबर पनि यो कोरोना भाइरसले मानिसलाई भयाभीत रूपमा यति बेला त्रसित बनाइरहेको छ। अमेरिका, स्पेन, इटली लगायतका देशहरूमा पनि जो सङ्क्रमणको सङ्ख्या बढेको देखिन्छ, जो उनीहरू निरन्तर रूपमा कोरोना भाइरसको सङ्क्रमणबाट बच्न र त्यो सङ्ख्या न्यून गर्नका लागि निकै मजबुत प्रयास गरिरहेका छन्। कतिपय चिकित्सकहरूले पनि ज्यान गुमाएका छन्। चिकित्सकहरू पनि यति बेला आइसोलेसनमा छन्, उनीहरू पनि सङ्क्रमणको जोखिममा परेका कारण उनीहरूको पनि उपचार भइरहेको छ। यति बेला बचाउने भनेको अर्थात् सक्दो प्रयास गर्ने भनेको उपचारमा संलग्न भनेकै चिकित्सकहरूको दायित्व छ र उनीहरूले गरिरहेका छन्। नेपालको कुरा गरौँ, नेपाल पनि निकै सङ्क्रमणको जोखिम छ। अझै 2 साता हामीले निकै कष्टकर रूपमा बिताउनु पर्नेछ। 2 हप्तामा हामीले यो सहज परिस्थिति निम्त्याउन सक्यौँ भने राम्रो हुन्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले पनि राष्ट्रका नाममा सम्बोधनका क्रममा भनिसकेका छन् र यो लकडाउनलाई पूर्ण रूपमा पालना गर्नुपर्ने उनले बताइसकेका छन्। प्रतिपक्ष नेपाली कङ्ग्रेसको पदाधिकारीको बैठकले पनि कोरोना भाइरसको नियन्त्रणका लागि सरकारले चालेका कदममा समर्थन जनाउँदै अझै प्रभावकारी रूपमा अगाडि बढ्न र प्रतिपक्षले पनि सहज रूपमा सहयोग गर्ने, यो कोरोना भाइरस सङ्क्रमण फैलिन नदिनका लागि राजनीतिक दलहरू सबै एकताबद्ध भएर अगाडि बढ्नुपर्ने उनीहरूले पनि बताइसकेका छन् र पार्टीले त्यो निर्णय पनि गरिसकेको छ। सङ्घीय संसद सचिवालयको कुरा गरौँ, यति बेला कोरोना भाइरस नियन्त्रण तथा रोकथामका लागि सरकारले जुन कोष स्थापना गरेको छ त्यो कोषमा संसद सचिवालयले पनि 1 करोडभन्दा बढी रकम जम्मा गरेको छ र विभिन्न व्यक्तिहरूले त्यसमा रकम जम्मा गर्ने क्रम पनि जारी नै रहेको छ। अर्को कुरा गरौँ धनगढीतर्फ, जो धनगढीमा पनि सङ्क्रमणको निकै जोखिम मानिएको छ अहिले, किनभने त्यहाँ भारतबाट केही दिन अगाडि मानिसको हुल आएको थियो, त्यो हुलबाट त्यहाँ जोखिम पैदा भएको भन्दै त्यहाँ उच्च सतर्कता अपनाइएको छ। यति बेला हामी जान्छौँ रामेछापतर्फ। रामेछापबाट हाम्रा सहकर्मी रामचन्द्र विक हामीसँग जोडिनु भएको छ। रामचन्द्रजी, के छ रामेछापको पछिल्लो अवस्था, त्यहाँ लकडाउनको अवस्था के देख्न सकिन्छ? कार्यान्वयन भएको छ कि छैन? स्थानीय प्रशासनहरूले राहत वितरण गरेका छन् कि छैनन्? सर्वसाधारणको आवाज के छ?
यहाँ जुन कोरोना सङ्क्रमण रोक्नको लागि सरकारले लकडाउन गरेको मितिदेखि नै अहिलेसम्म लकडाउनको पूर्ण रूपमा यहाँका नागरिक पालना गरेका छन् भनेर हामी भन्न सक्छौँ। सुरुका केही दिनहरूमा नागरिकहरू नबुझेर घरभन्दा बाहिर निस्कने, समूहमा हिँड्ने गरेको देखिए पनि अहिले त्यस्तो देखिएको छैन। यद्यपि यो काम मन्थलीमा देखिएको छ, तर गाउँका गाउँहरूमा केही त्यस्तो समस्या हो कि जुन कोरोनाको सङ्क्रमणको त्रास फैलिएसँगै गाउँ नागरिकहरू, सहर छोड्ने नागरिकहरू र विदेशबाट फर्केका नागरिकहरू गाउँ गएका गाउँ चाहिँ अलिकति बढी जोखिम हो कि भन्ने किसिमको बुझाइरहेको छ। त्यसलाई पनि त्यहाँका स्थानीय सरकारहरूले, पुलिस प्रशासन लगायतका विभिन्न निकायहरूले उहाँहरूलाई चाहिँ नियन्त्रणमा लिएर कि उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा बस्नुपर्छ, बाहिरबाट आएको मान्छेहरू भन्ने हिसाबले अहिले काम भइरहेको छ।
जस्तो बाहिरबाट दोस्रो मुलुक अथवा भारत अथवा अन्य तेस्रो मुलुकबाट पनि आएका मानिसहरू क्वारेन्टाइनमा बसेका छन् कि छैनन्, त्यसको अनुगमन स्थानीय प्रशासन, स्थानीय तहले कसरी गरिरहेको छ?
अहिले 11 गतेदेखि आजसम्मको तथ्याङ्कलाई, यो हिजोसम्मको तथ्याङ्कलाई हेर्नु हो भने रामेछापमा 56 जना चाहिँ अहिले क्वारेन्टाइनमा रहेका छन् र त्यो चाहिँ 57 जना होम क्वारेन्टाइनमा र 8 जना चाहिँ सरकारले बनाएको क्वारेन्टाइनमा गएर 65 जना चाहिँ क्वारेन्टाइनमा रहेका छन्। यसमा चाहिँ बढी जस्तो विदेशबाट आउने अथवा भारतबाट अन्य मुलुकबाट आउने नागरिकहरू स्थानीय सरकारले बनाएको अथवा प्रशासनले बनाएको चाहिँ क्वारेन्टाइनमा आउन त्यति नमान्ने त्यो भएको हुनाले चाहिँ उहाँहरूलाई आफ्नै क्वारेन्टाइनमा अथवा आफ्नै होम क्वारेन्टाइनमा राखेर चाहिँ त्यहाँको स्थानीय सरकार मार्फत रहेको स्वास्थ्य शाखा अथवा त्यहाँको चाहिँ स्वास्थ्य चौकीका चाहिँ स्वास्थ्य कर्मीहरूले चाहिँ उहाँको प्रत्यक्ष निगरानीमा राखिएको छ र अहिलेसम्म उहाँलाई त्यसरी राखिएको छ।
जस्तो राहत वितरणको अवस्था कस्तो देखिन्छ? राहत वितरण सहज रूपमा भएको छ कि छैन? सर्वसाधारण जो पाउने व्यक्ति छन्, गरिब जो विपन्न, जो मजदुरी, दैनिक मजदुरी गरेर साँझ बिहानको छाक टार्नुपर्ने अवस्थाका सर्वसाधारणहरू छन्, तिनीले पाएका छन् कि अथवा पहुँचवाला राहतमा पनि राजनीति गरियो भन्ने विभिन्न ठाउँबाट जो समाचार पनि आइरहेका छन्, त्यस्तो अवस्था छ कि राहत वितरणको प्रक्रिया चाहिँ कस्तो छ?
यहाँले भने जस्तै राहत वितरण प्रक्रियामा त्यो हुन सक्छ भन्ने हिसाबले पनि यहाँका स्थानीय तहहरू रहेका छन् र ती स्थानीय तहहरूले आफ्नो गाउँको चाहिँ जो यहाँले भने जस्तै पिछडिएका वर्ग छन्, जो गरिब छन्, जो चाहिँ दिनभरि काम गरेर बिहान बेलुका खानुपर्ने स्थितिका नागरिकहरू छन्, उनीहरूको तथ्याङ्क सङ्कलन गरिरहेको छ। र यसो भनिरहँदाखेरि निकै लामो भइसकेको छ र यो तथ्याङ्क सङ्कलन गर्नलाई नै यत्रो टाइम लाग्छ र राहत कहिले पाउँछन् भन्ने प्रश्न पनि उब्जिन सक्छ। र त्यस्तो अप्ठ्यारो परेका नागरिकहरूलाई स्थानीय सरकारले नै बढी जिम्मेवार हुने भएको हुनाले समस्या परेका नागरिकहरूलाई तत्काल खबर गर्ने र हामीले चाहिँ यसलाई विवादरहित जो चाहिँ पाउनुपर्ने हो, पहुँचवाला भन्दा नागरिक अहिले चाहिँ जो समस्यामा परेका छन् ती नागरिकलाई दिनको लागि भनेर यहाँका स्थानीय सरकारले एउटा मापदण्ड तयार पारेर त्यो मापदण्डमा टेकेर केही स्थानीय तहहरूले त्यो कार्यविधि नै बनाएर अगाडि बढेका छन्, जसको कारणले गर्दाखेरि यहाँ त्यति धेरै समस्या परेको छैन र अहिले राहत वितरणको काम चाहिँ भइरहेको छैन।
हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो। रामेछापको अवस्था कस्तो छ, त्यहाँ राहत वितरणको प्रक्रिया कस्तो छ, त्यो भन्ने विषयमा हामीले उहाँसँग पनि रामेछापको वस्तुस्थितिबारे जानकारी लियौँ। साँच्चीकै देशको जुन ठाउँमा विभिन्न स्थानहरूमा राहत वितरण गरेको अवस्था देख्दा पनि अलिकति नमजा लाग्छ, किनभने उनीहरूको राहत वितरणको शैली प्रक्रिया जसले गर्दा राहत वितरण गर्दामै कतै विभेद भएको छ कि अथवा राहत लिने व्यक्ति नै अलिकति असन्तुष्टि भएका छन् कि, किनकि कतिपय तस्बिरहरू देखिन्छन् जो एउटा जो काठमा झुन्ड्याइएर साबुन वितरण गरिएको, जनप्रतिनिधिहरूले टाढाबाट जुन किसिमको राहत वितरण गर्ने एउटा शैली छ, प्रक्रिया छ, त्यो प्रक्रियामा पनि अलिकति जनप्रतिनिधिहरू सजग नभएका हुन् कि अथवा कर्मचारीहरू पनि राहत वितरणका लागि किन त्यति ठुलो त्यस्ता प्रक्रियाहरू अपनाएका हुन् भन्ने पनि प्रश्न यति बेला उठिरहेका छन्। तपाईँ सहज रूपमा लाग्नुहोस्, सहज रूपमा बस्नुहोस् र सहज रूपमा गएर तपाईँले राहत वितरण गर्नुहोस् र राहत लिने मान्छेले पनि त्यसरी नै लियोस्, त्यही नै सबैको अपेक्षा हो। तपाईँ जनप्रतिनिधि र कर्मचारीले त्यसरी जानुभयो भने सबैका लागि राम्रो हुन्छ, तपाईँको आलोचना पनि हुँदैन। अब हामी कैलालीको धनगढीतर्फ लाग्छौँ, जहाँ सहकर्मी कृत विष्ट हामीसँग जोडिनु भएको छ। कृतजी, के छ धनगढीको अवस्था, के छ त्यहाँ जो यति बेला उपचार भइरहेको छ, सङ्क्रमितहरूको उपचार भइरहेको छ, उनीहरूको अवस्था के छ, हामीलाई जानकारी गराउनुहोस्।
पक्कै पनि कैलालीमा जुन 4 जनाको अहिले सेती प्रादेशिक अस्पतालमा चाहिँ अहिले उपचार भइरहेको अवस्था छ र उनीहरूको अवस्था सामान्य छ भन्ने कुराहरू हामीले जानकारी पाइरहेका छौँ।
उनीहरूको अवस्था सामान्य रहेको छ, त्यो हामीले बारम्बार समाचारमा पनि बताइरहेका छौँ र तपाईँले पनि जानकारी गराउनु भयो। अब त्यहाँ लकडाउनको अवस्था कस्तो छ? लकडाउन पालना भएको छ कि छैन? सर्वसाधारणले लकडाउन उल्लङ्घन गरेको अवस्था देखिन्छ या देखिँदैन?
पक्कै पनि आज लकडाउन भएको पनि धेरै दिन बितिसकेको छ, 11 गतेदेखि। मैले केही बेर पहिला जिल्ला प्रहरी कार्यालय कैलालीमा सम्पर्क पनि गरेको थिएँ र आजसम्म चाहिँ के लकडाउनको उल्लङ्घन गर्ने झन्डै 1000 भन्दा बढीको हाराहारीमा सवारी साधन पनि यहाँ नियन्त्रण गरेको देखिएको छ भने के आजको अवधिमा भने अब लकडाउन चाहिँ उल्लङ्घन गर्नेको सङ्ख्या घटेको छ, जसमा 73 जना मान्छेहरूलाई पनि उल्लङ्घन गरेको आरोपमा चाहिँ नियन्त्रणमा लिएको थियो भने 3 जनालाई त मुद्दा नै चलाएको छ कैलालीमा प्रतिनिधि।
कृतजी, अनि मैले सुदूरपश्चिमकै कुरा गरौँ। सुदूरपश्चिममा आज मात्रै अत्याधुनिक उपकरण पनि लिइएको छ र अब तीव्र रूपमा जो स्वाब परीक्षण गरिनेछ पनि भनिएको छ। उपकरण पुगिसकेपछि त्यहाँ परीक्षण गर्ने सङ्ख्या बढेको हो कि अथवा परीक्षण नै सुरु भएको छैन कि के छ, त्यो पनि जानकारी गराउनुहोस्।
पक्कै पनि पिपिआर PR machine जुन धनगढी पुगिसकेको छ आज मात्रै र त्यसको जडानको प्रक्रिया कैलालीमा सुरु भइसकेको छ र जसको लागि नेपाल सरकारले पनि निर्णय गरिसकेको छ कि अब यो मेसिन धनगढी पुर्याइसकेपछि द्रुत रूपमा चेक गर्ने भन्ने जनाइसकेपछि कैलालीका विभिन्न ठाउँमा कैलालीको लम्कीचुवा, अतरिया, गोदावरी नगरपालिका र कञ्चनपुरका पनि विभिन्न क्षेत्रमा टिम नै परिचालन गरेर त्यसको तयारी पनि भइरहेको छ भने जुन मेसिन एकदमै द्रुत गतिले जुन चेक गर्ने मेसिन हो त्यो आज नेपाली सेनाको एउटा हेलिकप्टरबाट चाहिँ धनगढी पुगेको छ र त्यसको जडान कार्य भइरहेको छ र त्यो जडान भइसकेपछि अब दैनिक 400को हाराहारीमा चाहिँ कोरोना सङ्क्रमितहरूको नमुना परीक्षण हुने भन्ने कुरा जनाएको छ र जसका लागि जुन कैलालीमा बढी सङ्क्रमितको सङ्ख्या हुन सक्ने अनुमान पनि गरिएको छ। जुन भारतबाट धेरै सङ्ख्यामा पनि नेपाल भित्रिएका थिए, अब तिनीहरूको छिटोभन्दा छिटो चेक हुँदाखेरि चाहिँ अब चाहिँ अलिकति केही मात्रामा यहाँको खास अवस्था के छ भनेर पत्ता लगाउन सजिलो होला।
जस्तो कृतजी, मैले तपाईँबाट अर्को जान्न चाहेको कुरा, जो भारतबाट आएका क्वारेन्टाइनमा बसेका छन्, क्वारेन्टाइनमा बस्दा पनि निकै असहज भयो, भिडभाड भयो, हामीलाई गाह्रो भयो भनेर उनीहरूले पनि भनिरहेका छन्। त्यो अवस्था कस्तो देख्न सकिन्छ, उनीहरू कस्तो अवस्थामा बसिरहेका छन् र जो बाहिरबाट आउने, जो भारतबाट नेपाल प्रवेश गर्नेहरूलाई केही व्यवस्था गरिएको छ कि छैन, अझै पनि नाकामा उनीहरू अलपत्र अवस्थामा बसेका छन् या क्वारेन्टाइनमा बसेका छन्, त्यो पनि जानकारी गराउनुहोस्।
पक्कै पनि जुन अब अल्पत्रमा चाहिँ अहिले त्यस्तो अवस्थामा छैनन् र दुईटा देशको नेपाल र भारत दुवै देशमा लकडाउन गरिएको अवस्थामा भारत र नेपालका विभिन्न सीमा क्षेत्रमा जस्तै सुदूरपश्चिमको दार्चुलामा झन्डै 500को हाराहारीमा त्यहाँ अल्पत्र छन् भने उनीहरूले चाहिँ हामीलाई अपमानित गरिएको छ, अलिकति निज शब्दहरू प्रयोग गर्ने, अलिक दुर्व्यवहार भएको छ भन्ने कुराहरू पनि यहाँ आएको छ भने योभन्दा अघिका हामीले प्राइम टाइम टेलिभिजनकै बुलेटिनमा पनि जानकारी गराएका छौँ। धनगढीबाट झन्डै 35 किलोमिटर टाढा रहेको भारतको पलियामा पनि 54 जनाको उद्धार गरिएको छ र उनीहरूलाई त्यहाँको क्वारेन्टाइनमा राखिएको छ। तर पलियामा भएकाहरूले भने हाम्रो अवस्था ठिक छ, हामीलाई के नभए पनि घर जान त सकेनौँ, तर पनि हामीलाई केही व्यवस्थापन ठिक छ भन्ने कुराहरू यहाँ गरेको छ भने तर दार्चुलामा रहेकाहरूको भने एकदमै पीडादायी अवस्था छ भनेर पनि हामीले त्यहाँका सम्बन्धित केही व्यक्तित्वहरूसँगको कुराकानीमा पनि हामीले त्यो जानकारी गराएका छौँ। सुदूरपश्चिमको कुरा गर्नुहुन्छ भने अहिले विभिन्न जिल्लामा झन्डै झन्डै 2000 बढीको हाराहारीमा चाहिँ विभिन्न क्वारेन्टाइनमा बसिरहेका छन् भने झन्डै 10 जना आइसोलेसनमा पनि बसिरहेको अवस्था चाहिँ यहाँ छ र यहाँ चाहिँ त्यस्तो समस्या भएको कुराहरू चाहिँ अलिकति त्यति हामीले कम सुन्न पाएका छौँ। अब जुन यो द्रुत मार्गबाट जुन चेक गर्ने प्रक्रिया हुन्छ त्यसबाट चाहिँ अलिकति अब यहाँको वास्तविक तथ्याङ्क पनि थप जानकारी हुनेछ। बालकृष्णजी।
हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो कैलालीबाट सहकर्मी कृत विष्ट। उहाँले हामीलाई त्यहाँको पछिल्लो अवस्था, जो अत्याधुनिक सामग्री अथवा त्यहाँ परीक्षणका लागि लिएको सामग्री पनि आजै जडान गरिएको छ र अब स्वाब परीक्षणको प्रक्रिया पनि निकै रूपमा तीव्र रूपमा अगाडि बढाउने भनिएको छ, किनकि यति बेला धनगढीमा मात्रै सङ्क्रमितको सङ्ख्या 4 जना पुगेको छ। उनीहरूको उपचार यति बेला भइरहेको छ र अन्य मानिसहरूमा पनि त्यो सङ्क्रमण फैलिएको छ कि भन्ने धेरै आशंका गरिएको छ। त्यसकारण पनि क्वारेन्टाइनमा पनि राखिएको छ र धनगढीमा परीक्षणको पनि निकै चुस्त रूपमा अगाडि बढाउने प्रक्रिया नेपाल सरकारको निर्णय अनुसार नै आज मात्रै नेपाली सेनाको हेलिकप्टरबाट त्यहाँ परीक्षणका लागि सामग्री पठाइएको छ। त्यति मात्रै होइन, लकडाउनको विषयमा त्यहाँका विभिन्न व्यक्तिहरू कारबाहीमा परेका छन् जो लकडाउनको उल्लङ्घन गरेका थिए। केही सवारी साधन पनि प्रहरीले नियन्त्रणमा लिएको छ, त्यो पनि हामीलाई जानकारी गराउनु भयो। केही बेर अगाडि मैले समाचार हेर्दै थिएँ, जो समाचारमा बाजुरामा जाने जुन एउटा लकडाउन उल्लङ्घन गर्न लागे मानिसले भन्ने जुन स्थानीय रूपमा जो भइरहेका थिए उनीहरूले त्यहाँबाट एउटा पुल भत्काइएको अथवा पुलमा बन्देज लगाइएको पनि भन्ने कुरा उनीहरूले गरिरहेका थिए। त्यही अनुरूपमा लकडाउनको परिपालना गर्न स्थानीयले पनि आफै प्रक्रिया अगाडि बढाइरहेका छन्, हामीले त्यो पनि देख्न सक्छौँ। म अब तपाईँलाई बुटोलतर्फ लैजान्छु, जहाँ बुटोलबाट यति बेला हाम्रा सहकर्मी प्रदीप आचार्य हाम्रो सम्पर्कमा हुनुहुन्छ। प्रदीपजी, त्यहाँको लकडाउन उल्लङ्घन, राहत वितरण कस्तो भइरहेको छ त्यो हामीलाई जानकारी गराउनुहोस्।
प्रदीपजी, हामीलाई सुन्दै हुनुहुन्छ?
बालकृष्णजी, यति बेला प्रदेश नम्बर 5मा लकडाउनको एकदम राम्रोसँग पालना भइरहेको छ र बुटोलको जुन कुरो, हजुर म सुन्दैछु सर।
जानकारी गराउनुहोस्, त्यहाँ लकडाउनको अवस्था कस्तो छ, राहत वितरण कस्तो प्रक्रियामा चलिरहेको छ, यो जानकारी गराउनुहोस्।
यति बेला प्रदेश 5मा चर्को रूपमा उठिरहेको जुन कोरोना विशेष अस्पतालमा आइसोलेसनमा रहेका कोरोना आशंकित भनेर जुन मृत्यु भएका व्यक्तिको शव नउठिरहेको थियो, त्यो भर्खर मात्रै टुङ्गिएको छ र आज शव उठ्ने हामीले जानकारी पाएका छौँ। हाम्रो मानवाधिकार तथा शान्ति समाजका केन्द्रीय वरिष्ठ उपाध्यक्ष गोविन्द खनाल लगायतको टिमले प्रदेश 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालसँग प्रत्यक्ष रूपमा कुराकानी गरी त्यसको बारेमा जानकारी गराई सम्झौता भएको भन्ने सुन्नमा आएको छ। बालकृष्ण।
जस्तो तपाईँले भन्नुभयो 12 दिनदेखि त्यहाँ शव उठ्न सकेको थिएन, स्थानीय अथवा आफन्तले एउटा आरोप लगाइरहेका थिए, चिकित्सकको कमजोरीका कारण बिरामीको मृत्यु भएको भनिएको थियो। के कुरामा सहमति भयो, त्यो केही जानकारी लिनुभएको छ कि छैन?
हजुर, हामीलाई जहाँसम्म जानकारी मिलेको छ, श्रीमतीलाई रोजगारी तथा बालबालिकाको अध्ययनको लागि 12 कक्षासम्म अध्ययनको लागि व्यवस्था गर्ने भन्ने विषयमा सम्झौता भइसकेको छ र साथै केही आर्थिक सहयोग पनि सङ्कलन गर्ने भनेर जानकारी गराइएको छ हामीलाई। करिब 8 लाखभन्दा माथिको बजेट जम्मा भइसकेको छ सहयोग, राहत सहयोगको लागि भने सैना मैना नगरपालिकामा जहाँ अस्थायी रूपमा बसोबास गर्दै आइरहनु भएको थियो त्यहाँ श्रीमतीलाई रोजगारीको व्यवस्था गरिने भनेर सम्झौता भएको भन्न चाहिँ हामीलाई जानकारी छ बालकृष्णजी।
जस्तो स्थानीय तहले राहत वितरण कसरी गरिरहेका छन्, केही सार्वजनिक भइरहेका छन् फोटोहरू, जो कर्मचारी अथवा त्यहाँका स्थानीय जनप्रतिनिधिहरूले जुन खालको एउटा व्यवहार देखाएर राहत वितरण गरिएका तस्बिरहरू सार्वजनिक भइरहेका छन्, बुटोलमा के छ अवस्था, कसरी राहत वितरण भइरहेको छ?
हजुर, बुटोलको अवस्थामा कुरा गर्दा, समग्र रूपन्देहीको कुरा गर्दा नगरपालिकासँगको समन्वयबाट राहतहरू प्रदान गरिएको छ। आफू खुसी रूपमा राहत प्रदान नगर्न भनेर नगरपालिकाले पटक पटक आग्रह गरिरहेको पनि हामीले अवस्था देख्न सक्छौँ। बालकृष्णजी।
हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो बुटोल सहकर्मी प्रतिभा आचार्य, हामीसँग जोडिनु भएको थियो र उहाँसँग हामीले जानकारी लियौँ। खास गरी बुटोलमा 12 दिनदेखि जो एउटा जुन यो कोरोना सङ्क्रमण अस्पताल जो एउटा अस्पताल बनाइएको थियो, त्यो अस्पतालमा मृत्यु भएका व्यक्तिको शव उठ्न सकेको थिएन, त्यो शव पनि आजै उठ्ने भनेर सहमति भइसकेको छ भनेर हामीलाई जानकारी गराउनु भएको छ। राहत पनि वितरण भइरहेको भन्ने कुरा हामीलाई जानकारी गराउनु भयो। त्यसै गरी अर्को जानकारी गराउँ म जो लुम्बिनी प्रादेशिक अस्पताल बुटोलका 5 जना चिकित्सकहरूलाई पनि बर्खास्त गरिएको भन्ने समाचार आएको छ। किनकि यो कोरोनाको सङ्क्रमणको त्रासका बेला त्यहाँ स्थानीय रूपमा आएका बिरामीहरूलाई उपचार गर्नका लागि समयमै चिकित्सकहरू आएनन्, उनीहरूले लापरवाही गरे भनेर अस्पताल प्रशासनले त्यहाँ बर्खास्त गरेको खबर पनि आएको छ। पक्कै पनि निजी अस्पतालहरूले यति बेला जो उपचार गर्न सक्दैनौँ हामी भन्ने विभिन्न बहाना बनाइरहेका छन्। विभिन्न ठाउँहरूमा बिरामी पुर्याउँदा ढोकामा पुर्याएका बिरामीहरू पनि हामी उपचार गर्न सक्दैनौँ भन्दै फर्काइएका छन्। त्यस्तो खाले गतिविधि पनि भइरहेको छ। तर नेपाल सरकारले पूर्ण रूपमा उपचार गर्नुहोस् भनेर बारम्बार ताकेता गरिरहँदा पनि केही निजी अस्पतालहरूले अझै अटेरी गरिरहेका समाचारहरू पनि हामीले प्रस्तुत गरिरहेका छौँ। अब हामी कपिलवस्तुतर्फ लाग्छौँ, जहाँ हाम्रा सहकर्मी गुलाम अली हाम्रो सम्पर्कमा आउनुभएको छ। के छ कपिलवस्तुको पछिल्लो अवस्था, लकडाउन कसरी त्यहाँ पालना गरिएको छ र राहत वितरण प्रक्रिया कस्तो छ, जानकारी गराउनुहोस्।
कपिलवस्तुको सदरमुकाम तौलियामा छ। तपाईँको अझ लगआउटको 16औं दिनमा पनि यहाँ सुनसान नै देखिएछ। केही ठाउँमा तपाईँको यो लकडाउनको उल्लङ्घन गर्दाखेरि जिल्ला प्रशासन कार्यालय प्रमुख आफै त्यहाँ गएर त्यो ठाउँलाई कन्ट्रोल गर्नुभएको छ।
पक्कै पनि त्यो त्यहाँ प्रमुख जिल्ला अधिकारी नै सडकमै आउनुभएको छ त्यो पक्कै पनि सराहनीय पक्ष हो। र त्यहाँ राहत वितरण कसरी भइरहेको छ गुलाम? त्यो जो क्षेत्रहरूमा अलिकति पीडित तथा जो विपन्न परिवारहरू छन् त्यो परिवारमा राहत पुग्न सकेको छ कि छैन, त्यहाँको अवस्था पनि जानकारी गराउनुहोस्।
यो राहत वितरण कार्यक्रममा अहिले पनि केही ठाउँमा अनियमितता देखेको पाइन्छ। अस्ति भर्खर यो महाराजगञ्ज नगरपालिकामा,
गुलाम, तपाईँले स्क्रिनमा हेरेर जानकारी गराउनु होला।
यो अस्ति पनि महाराजगञ्ज नगरपालिकामा कसै कोही कोही मान्छेले चावलमा पनि अलि अनियमितता देखेको पाइन्छ।
चामल वितरणमा अनियमितता भएको छ, कतिपय स्थानहरूमा कुहिएको चामल पनि वितरण गरियो भन्ने कुरा पनि आएको थियो, त्यहाँ के छ?
एकदम त्यो
कुहिएको चामल वितरण भएको हो?
एकदम सही कुरा हो। हिजो आज भर्खर मेरो महाराजगञ्ज नगरपालिकाको नगर प्रमुखसँग कुरा गर्दाखेरि गुलामजी हामीले त्यो कुहिएको चावल त थिएन, तर स्थानीयले विरोध गर्दाखेरि हामी त्यो चावललाई बका जिल्ला प्रमुख कार्यालयको अनुगमन गर्दाखेरि त्यहाँ कुहिएको चावल पाइएन अरे,
कुहिएको चामल भेटिएन, कुहिएको चामल होइन।
भेटिएन। तर पनि स्थानीय कोही कोही वडा नम्बर 7 कुसावामा त्यो स्थानीयहरूले विरोध गरेको थिए।
हस् हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो गुलाम अली, हामीलाई कपिलवस्तुको पछिल्लो अवस्था बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो, किनकि त्यहाँ राहत वितरणमा कुहिएको चामल वितरण गरियो भनेर स्वयं स्थानीयले नै विरोध गरेका थिए। त्यो विरोधका बावजुद पनि तर नगरपालिकाले आफ्नो दाबी गरेको छ, नगरपालिकाले भनिरहेको छ उसले राहत वितरण हामीले कुहिएको चामल गरेका छैनौँ भनेर नगरपालिकाले दाबी गरिरहेको छ। तर पनि स्थानीयहरू भने विरोध गरिरहेका छन्, हामीलाई कुहिएको चामल वितरण गरियो भनिरहेका छन्। यो सङ्कटको घडीमा नगरपालिका हुन् या गाउँपालिका हुन्, वडा अध्यक्ष हुन् या वडा सदस्यहरू हुन्, जनप्रतिनिधि जनताको सेवाका लागि घर दैलोमा पुग्नुपर्छ। किनकि देश सङ्घीयतामा गइसकेपछि यति बेला काम गर्ने भनेको सर्वसाधारणको घर दैलोमा राहत पुर्याउने भनेको र राहत वितरण गर्ने भनेको नै स्थानीय जनप्रतिनिधि र कर्मचारी हुन्। किनकि कर्मचारी, स्थानीय कर्मचारी र जनप्रतिनिधिले त्यो काम गरे भने पक्कै पनि सरकार, सङ्घीय सरकारको पनि एउटा सकारात्मक कदम हुन्छ। किनकि सङ्घीय सरकार आफै यति बेला घर दैलोमा पुग्न सक्दैन। यति बेला तीन तहका सरकार छन्, केन्द्र, प्रदेश र स्थानीय तह। जो स्थानीय तहमा को विपन्न छ, को दैनिक गुजारा चलाउन बाध्य छ र कामकाज गरेर उसले गुजारा चलाइरहेको छ भन्ने डाटा पनि त्यसले प्रस्तुत गरिरहेको छ। यति बेला हाम्रो सम्पर्कमा जोडिनु भएको छ सहकर्मी नवलपरासीबाट रमेश भूषाल जोडिनु भएको छ। रमेशजी, के छ त्यहाँको लकडाउनको अवस्था, राहत वितरण प्रक्रिया हामीलाई जानकारी गराउनुहोस्।
हजुर सर, हजुर। पश्चिम नवलपरासीमा यति बेला राहतको कार्यक्रमलाई अगाडि बढाइएको छ। पश्चिम नवलपरासीका सबैजसो नगरपालिका र गाउँपालिकाहरूले चाहिँ राहतलाई चाहिँ एउटा दैव प्रकोप उद्धार विशेष कोष खडा गरेर चाहिँ राहत वितरण कार्यक्रमलाई अगाडि बढाइरहेका छन्। त्यस्तै गरी बर्दघाट नगरपालिका अनि सरावल, सुस्तार लगायत चाहिँ सुनवल नगरपालिकाले राहत वितरणलाई अहिले चाहिँ एकदम तीव्रता दिइराखेको छ सर।
विपन्नमा राहत वितरण पुगेको छ कि छैन, अथवा बाहिर समाचार आए जस्तै उही राजनीतिक पहुँचका आधारमा मेरो कार्यकर्ता तेरो कार्यकर्ता भनेर राहत वितरण गरिरहेका छन्?
अहिलेसम्मको अवस्था हेर्दाखेरि सर दुई चरणमा खास गरिकन वडा स्तरीय समिति गठन गरेर त्यसमा पनि दुई किसिमबाट चाहिँ राहत वितरण गरेको पाइएको छ। जस्तो दुई परिवार सङ्ख्या हुनेलाई चाहिँ राहत वितरणको चाहिँ आधा वितरण गरिएको छ भने दुईभन्दा बढी हुनेलाई चाहिँ मापदण्ड अनुसार नेपाल सरकारको मापदण्ड अनुसार पुरै चाहिँ वितरण चाहिँ गरिएको छ। अहिलेसम्मको अवस्था हेर्दाखेरि त्यस्तो विवाद आएको चाहिँ पश्चिम नवलपरासीमा छैन।
लकडाउन उल्लङ्घनको अवस्था देखिन्छ कि देखिन्न? सर्वसाधारणहरू 5 बजे पछि जो बाहिर निस्किएका छन्, चौरमा जान्छन्, तरकारी बजारमा जान्छन्, त्यो अवस्था चाहिँ देखिन्छ कि देखिँदैन?
अहिले दोस्रो चोटि चाहिँ जुन लकडाउनको निरन्तरता भयो त्यसपछि यो पश्चिम नवलपरासीमा लकडाउनलाई पूर्ण रूपमा पालना गरेको अवस्था छ। यद्यपि हाम्रो यो पश्चिम नवलपरासी बोर्डरसँग भारतीय सीमा क्षेत्रसँग जोडिएको हुनाले यसमा लुकीछिपी रहेको आउने गरेको आवत जावत हुने गरेको अवस्थालाई पनि मध्यनजर गरेर हिजोदेखि अस्तिदेखि चाहिँ यो सीमा सुरक्षा बलले पनि त्यसलाई अत्यन्तै कडाइ गरेको चाहिँ छ र अहिले चाहिँ पश्चिम नवलपरासीमा लकडाउनलाई पूर्ण रूपमा पालना गरेको छ। एकदम कारबाहीमा पर्ने सङ्ख्या पनि अत्यन्तै न्यून नै छ भन्नुपर्छ।
हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो सहकर्मी रमेश भूषाल, जो नवलपरासीबाट हुनुहुन्थ्यो। त्यहाँको राहत वितरण प्रक्रिया कस्तो छ, लकडाउनको अवस्था कस्तो छ, हामीले विभिन्न जिल्लाका स्थानमा के छ अवस्था र त्यहाँ कसरी लकडाउन मनाइरहेका छन् भन्ने विषयमा हामीले तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। केही मानिसहरू त कोरोना भाइरसको सङ्क्रमणलाई देखाएर कालोबजारी धन्दामा पनि संलग्न भएको देखिएको छ, जसको पछिल्लो हिजो मात्रै शङ्कर ग्रुपका उपाध्यक्ष सुलभ अग्रवाललाई थर्मल गनमा कालोबजारी गरेको भन्दै प्रहरीले पक्राउ गरेको छ। आखिर उनी कसरी पक्राउ परे र के कालोबजारी गर्दै थिए जो थर्मल गन कालोबजारी गर्ने आरोपमा उनलाई पक्राउ गरिएको भनिएको छ? कस्तो अवस्थामा पक्राउ परेका थिए त्यो सम्बन्धी हामीले एउटा रिपोर्ट बनाएका छौँ। अबका क्रममा हामी त्यो रिपोर्ट प्रस्तुत गर्छौँ।
मङ्गलबार शङ्कर ग्रुपका उपाध्यक्ष सुलभ अग्रवाल कालो बजारी गरेको अभियोगमा प्रहरीबाट पक्राउ परे। यो घटनाले साना व्यवसायीले कृत्रिम अभाव गराएर वा माग बढेको मौका छोपेर कालो बजारी गर्छन् भन्ने तथ्यलाई गलत साबित गर्दै ठूला व्यावसायिक घरानाको ठगी धन्दा पर्दाफास गरेको छ। नेपाल एयरलाइन्सको चार्टर विमानमा स्वास्थ्य सामग्री लिन चीनको ग्वान्जाउ उडेसँगै यसरी आउने सामान कालो बजारी हुने आशंका गरेको प्रहरीलाई इन्फ्रारेड थर्मामिटर अर्थात् थर्मल गन महँगोमा बिक्री हुन लागेको सूचना आएको थियो। चार्टर विमानले अग्रवाल सहित चौधरी ग्रुप, नर्विक अस्पताल र अन्य मेडिकल सप्लायर्सको 22 टन स्वास्थ्य सामग्री ल्याउने भनिए पनि चैत्र 21 गते 7.5 टन मात्रै सामान नेपाल झरेपछि र यसमा अधिकांश सामान अग्रवाल समूहको भएको खुलेपछि प्रहरीले थप चनाखो बन्दै कालोबजारीको वास्तविकता खोज्न विशेष अपरेसन सुरु गर्यो। आखिर प्रहरीले कसरी चलाएको थियो त कालोबजारी गर्ने हाई प्रोफाइल व्यापारी पक्राउ गर्ने अपरेसन?
यो लकडाउनको बेलामा यो कोरोना भाइरसको जुन सन्तास फैलिएको अवस्थामा कालाबजारी हुनसक्छ भन्ने हिसाबमा चाहिँ हामी सम्पूर्ण सुरक्षाकर्मीहरू चाहिँ सचेत छौँ र सचेत भएको अवस्थामा कहीँ कतैबाट त्यस्तो किसिमको अब मेडिकल किट्स लगायत मास्क, सेनिटाइजर लगायत थुप्रै कुराहरूको चाहिँ त्यो लगायत खाद्यान्न समेतमा पनि यसरी कालोबजारी बढ्न सक्छ भन्ने हाम्रो निगरानी छँदै थियो। त्यही क्रममा चाहिँ सुलभ अग्रवालले चाहिँ यो थर्मल गन, कोरोनाको टेम्परेचर नाप्ने थर्मल गन चाहिँ बढी मूल्यमा चाहिँ बेचिरहेको भन्ने कुरो हामीलाई जानकारी आइतबार आयो। त्यो आइतबार आइसकेपछि हामीले त्यसलाई डेभलप गऱ्यौँ।
2400 रुपैयाँमा खरिद गरेको थर्मल गन 16,000बाट बार्गेनिङ गरेर 15,000मा बिक्री गर्न सहमत भएपछि प्रहरी 10 लाख जम्मा गरेर अग्रवालले बोलाएको नक्साल क्षेत्रमा पुग्यो, जहाँ 67 थान थर्मल गनसहित अग्रवाल पक्राउ परे।
हामी यति बेला नक्साल स्थित बाल मन्दिर क्षेत्रमा छौँ र यो बाल मन्दिर क्षेत्रमै हो जहाँ नेपाल प्रहरीलाई ग्राहक भनेर झुक्किएर शङ्कर ग्रुपका मालिक सुलभ अग्रवालले इन्फ्रारेड थर्मोमिटर अर्थात् थर्मल गन दिएका थिए। 4-5 हजार साबिक मूल्य पर्ने थर्मल गनलाई 15,000 16,000मा बिक्री वितरण गर्न जुन डिल भइसकेपछि प्रहरी यो स्थानमा आइपुग्यो र यही स्थानबाट उनी पक्राउ परेका थिए।
सुराकीबाट आएको कुरा थियो, त्यो चाहिँ भेरिफाई गर्दै जाँदाखेरि हामीले उहाँसँग हाम्रो सुराकी मार्फत डिल गऱ्यौँ। गरेपछि उहाँले बढी मूल्य लिएर बेचिरहेको अवस्थामा चाहिँ हामीले नियन्त्रणमा लिन सफल भयौँ। मेरो थुप्रै फ्याक्ट्रीहरू छन्, त्यो फ्याक्ट्रीको लागि चाहिँ मैले लकडाउन अगाडि नै कलेक्सन गरेर राखेको थिएँ र त्यसपछि लकडाउन सुरु भयो। त्यसपछि सम्पूर्ण कामदारहरू घर घर गइसकेपछि त्यो चाहिँ यत्तिकै रहेको हुनाले त्यसलाई चाहिँ मैले बेचेँ, बढी मूल्यमा बेचेँ, मेरो गल्ती हो भन्ने किसिमको उहाँको स्वीकारोक्ति छ।
र त्यसपछि अब यति मात्रै हो कि अब बाहिर त धेरै कुराहरू आएको छन् होइन। अब चाइनाबाट ल्याएको उहाँले, उहाँ लगायत अरू उहाँका ग्रुपका साथीहरूले पनि चाइनाबाट ल्याउनु भएको, त्यो चाइनाबाट ल्याएकै किट्समध्ये अथवा थर्मल गन पनि यसरी ब्ल्याक मार्केटिङ भइरहेको भन्ने कुराहरू बाहिरबाट आइरहेछन्। त्यस सम्बन्धमा चाहिँ हामीले सूक्ष्म रूपमा चाहिँ अध्ययन गरिरहेको छौँ।
7 दिनको म्याद थपेर कालोबजारी ऐन अन्तर्गत मुद्दा चलाइएका सुलभ अग्रवाललाई छुटाउन भन्दै मन्त्रीदेखि ठूला औद्योगिक घरानाहरू नै यति बेला शक्ति र पहुँचको दुरुपयोग गर्न प्रतिस्पर्धा गरिरहेको चर्चा चलिरहेको छ। अग्रवाललाई किर्गिस्तानले सन् 2019 अगस्त 19देखि 3 वर्ष कार्यकालका लागि अवैधानिक महावाणिज्य दूतको पद दिए पनि उनले कूटनीतिक सुविधाको दुरुपयोग गर्दै 209 SCC 1 लेखिएको गाडी दुरुपयोग गरेर कालोबजारी गरेको पाइएको छ।
यही गाडीमा उनले ती थर्मल गन बोकेर आएका थिए, जुन गाडी हामी यहाँहरूलाई देखाइरहेका छौँ। ठुला शङ्कर ग्रुपका मालिक, ठुला व्यावसायिक घरानाका नाम चलेका प्रतिष्ठित व्यक्तिबाट किर्गिस्तानको महावाणिज्य अवैतनिक महावाणिज्य दूतका रूपमा भन्दै प्रयोग गरिएको यो गाडी हामी झन्डा पनि देख्न सक्छौँ र गाडी नम्बर 209 HCC 1 लेखिएको गाडी नम्बर, जुन गाडी कूटनीतिक हैसियतमा पाएको गाडीका रूपमा भन्दा पनि उहाँले आफैले प्रयोग गरेर दुरुपयोग गरेको भन्ने कुरा पनि बाहिर आइरहेको छ।
हामीले परराष्ट्र मन्त्रालयमा हाम्रो च्यानल प्रहरी प्रधान कार्यालय, गृह मन्त्रालय हुँदै हामीले एउटा पत्रचार गरेको छौँ। उहाँ कुन हैसियतको व्यक्ति हुनुहुन्छ, उहाँले यो अधिकार मतलब त्यो कूटनीतिक हैसियतमा गाडी राख्न पाउन, गाडी युज गर्न पाउने हो कि होइन, त्यो समेत हामीले सोधेको छौँ। हाम्रो यो कालाबजारी ऐन अन्तर्गत कारवाही गरिसके पश्चात परराष्ट्र मन्त्रालयले आफूले कूटनीतिक हैसियत प्राप्त हो होइन, हो भने कस्तो कारवाही गर्ने, होइन भने कस्तो कारवाही गर्ने भन्ने कुराहरू त्यो पनि च्यानल वाइज कारवाहीको विषयभित्र पर्दछ।
आखिर को हुन् त थर्मल गनमा कालोबजारी गरेको अभियोगमा पक्राउ परेका सुलभ अग्रवाल? शङ्कर ग्रुपका उपाध्यक्ष रहेका अग्रवाल शङ्करलाल अग्रवालका छोरा हुन्। शङ्कर ग्रुपका प्रबन्ध निर्देशक साहिल अग्रवाल उनका भाइ हुन्। पछिल्लो समय एकाएक उकासिएको व्यावसायिक घरानामा पर्ने यो परिवार सरकारदेखि उद्योग वाणिज्य सङ्घसम्म सोझै प्रभाव पार्ने परिवारको रूपमा चिनिन्छ। अग्रवाल परिवारको बाहुल्यता रहेको शङ्कर ग्रुपले Jagadamba steel, Jagadamba cement, Jagadamba mills, Riddhi Siddhi mineral water, union life insurance, Jagadamba motors, Jagadamba wire लगायत 2 दर्जनभन्दा बढी उद्योग व्यवसाय सञ्चालन गर्दै आएको छ। हुन त आर्थिक वर्ष 2067-68मा गरिएको मूल्य अभिवृद्धि कर भ्याटको नक्कली बिजक सम्बन्धी अनुसन्धानमा शङ्कर समूह अन्तर्गतको जगदम्बा स्टिलले नै 90 करोड रुपियाँ बराबरको नक्कली बिजक काटेको खुलेको थियो। जगदम्बा स्टिल्सको डेडिकेटेड लाइन विवाद समेत अहिलेसम्म जारी छ। शङ्कर समूहको जगदम्बा स्टिल्सको नेपाल विद्युत प्राधिकरणसँगको महसुल विवाद पनि अहिलेसम्म जारी छ। नेपाल विद्युत प्राधिकरण सिमरा वितरण केन्द्रले उद्योगलाई 2072 भदौदेखि 2076 फागुनसम्मको 2 अर्ब 63 करोड रुपियाँको बिल काटे पनि उद्योगले तिरेको छैन। शङ्कर ग्रुपसँग जोडिएको पछिल्लो कालोबजारीलाई कतिपयले अन्य ठूला व्यावसायिक घरानाको प्रतिशोधका रूपमा समेत व्याख्या गरिरहेका छन्।
प्रहरीले आफै ग्राहक बनेर ठुला व्यावसायिक घरानाको कालोबजारीलाई पर्दाफास त गराएको छ, तर 68वटा थर्मल गन भेटाएको प्रहरीले हजारौँ पिस थर्मल गन लगायतका मेडिकल सामग्री ल्याएर कालोबजारी गरिएको छ भन्ने शङ्कर ग्रुपका मालिक सुलभ अग्रवालको वास्तविकता सार्वजनिक गर्ला, यो भने आम प्रतीक्षाको विषय बनेको छ।
हो, देश 16औं दिनको लकडाउनको अवस्थामा छ। तपाईँलाई हामी फेरि भन्छौँ, घरमै बस्नुहोस्, सुरक्षित हुनुहोस्। एक दिन तरकारी नकिन्दैमा केही हुँदैन। हामी कतै तरकारी बजारमा जाँदा सङ्क्रमित व्यक्ति भेटिए भने हामी थप उच्च जोखिममा पर्न सक्छौँ, परिवार जोखिममा पर्न सक्छ, समाज जोखिममा पर्न सक्छ र राष्ट्र पनि जोखिममा पर्न सक्छ। हामीले यो कोरोना भाइरसबाट बच्न एकमात्र उपाय भनेकै लकडाउन हो, त्यो घरमै बस्नु हो। त्यसकारण सरकारले पनि तपाईँहरूलाई आग्रह गरिरहेको छ, घरमै बस्नुहोस् र लकडाउनको पूर्ण रूपमा पालना गर्नुहोस्। हवस् त आजका लागि जनताको इजलासको यो विशेष प्रस्तुति यति नै। अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।